दार्चुलेहरू तयार भएर बस्नुहोस् है, थाहा पाउनु भयो नि होइन? फेरि भन्ने मात्रै त हो नि, के गर्ला र जस्तो त लागिहाल्छ, किनभने त्यही नै भोग्दै आएको होइन। ठुला ठुला भाषण, ठुला ठुला गफ होइन, काम जिरो देख्दै आएको, त्यस्तो त लाग्नु स्वाभाविकै हो। तर ढुक्क हुनुहोस्, यलम्बरको सन्तान हो के, किराँत राजा यलम्बरको सन्तान हो, बोलेकै ठ्याक्कै पुऱ्याइहाल्छन् के। त्यही भएर अब केही समय त अब यो चुनाव होइन, अनि गणनाहरू अलिकति यो व्यवस्था गर्नु मिलाउनुतिर लाग्छ होइन। अनि त्यसपछि यो झमेलाबाट ठ्याक्कै यो समय सकिसकेपछि चाहिँ तपाईँहरूकोमा टुप्लुक्क तपाईँहरूको काम चाहिँ बन्छै बन्छ, किनभनेदेखि बोलेको पुऱ्याउने मान्छे हो के, बोलेको पुऱ्याउने मान्छे हो। अनि यो विषयमा कुरा भएको थियो कि म दिदीसँग कुरा गरेको थिएँ होइन। अब उहाँहरू त सबैजना श्रमदाता हो नि त। अनि त्यहाँदेखि उहाँको चाहिँ घोडामा समस्या छ अलिक, कस्तो छ दार्चुला, कस्तो छ, पहाडी एरिया त होला नि होइन, त्यही भएर त यो तुइन्छ नि, हामी गएको छैनौँ नि त। अनि त्यो पहाडी एरिया होला होइन, त्यस्तोमा त अब हिँड्नु ओर्नु त सकिँदैन, गाह्रै हुन्छ हामी यो सम्ममा हिँडेकोलाई चाहिँ होइन। तर गर्नै परेपछि त जे पनि गरिन्छ नि त, तर सहज बाटोतिर नै हामीहरू भएको भएर। अनि उहाँले भन्नुहुन्थ्यो कि अब घोडाको ऊ छ होइन, ऊ चाहिँ गर्नु सक्दिनँ म, तर म चाहिँ जान्छु 2-3 दिनको लागि भए पनि श्रमदाताहरूलाई खानासाना बनाइदिने काम चाहिँ गर्छु, त पनि जान्छस् हिँड्न भन्दै हुनुहुन्थ्यो कि मलाई। अनि त्यहाँदेखि अनि मैले अब म त छट्ट हिँडेँ, छट्ट छोडेर हिँड्ने अवस्था मेरो अलिक छैन नि। उहाँहरू चाहिँ सबै थनको मनको लगाएर जहाँ मन लाग्यो फुत्त हिँड्ने अवस्थामा पुग्नु भएको छ। मेरो अझै छ जिम्मेवारीहरू होइन, तर पनि त्यतिखेर के हुन्छ, अनुकूल पनि भइसकेको हुन्छ होला। अनि यदि म आफ्नो भौतिक रूपमा उपस्थिति जनाउन सकिनँ भने पनि मैले केही न केही सोचेको छु होइन। अनि खुसी हुनुभएको छैन तपाईँहरू होइन? यो देख्दाखेरि जानी जानी त्यो के अरे ऊ भन्छ नि, त्यो यमराजको उसमा त्यो भाँडामा त्यो उमाल्ने तेलमा तार्छ अरे भन्छ नि, जानी जानी त्यहाँनिर फाल हानेको जस्तो अवस्थाको दैनिकी गुजार्नु परेको छ है। यहाँ ठुला ठुला कुरा, महँगा महँगा गाडी, हाई हाई र हुई हुई छम छम छ है, सबै छ, भाषणमा कत्रो कत्रो छ कुराहरू। अनि त्यसपछिबाट ए ढुङ्गा बोकेको छ, माटो बोकेको छ, पसिना गनाएको छ भन्छ, एआईको कुरा गरेको छ, प्रविधिको कुरा गरेको छ, विज्ञानको कुरा गरेको छ। व्यवहारमा त ल हेर्नुहोस् त, कस्तो भाग्यमानी कि तपाईँहरू, कस्तो मान्छेको आँखा पुग्यो यो ठाउँमा, हेर्नुहोस् त। त्यही भएर तपाईँहरूलाई अग्रिम शुभकामना है।